हजुर नमस्कार, हामी युएईबाट नेपाली ग्रुप हो। हामी चाहिँ आज नेपाल सरकारले गरेको सानो निर्णयप्रति चाहिँ हाम्रो केही भनाइहरू अनि हामीसँग भएको केही पीडाहरू हामीले लिएर चाहिँ फेसबुक लाइभमा हामी यहाँ आएका छौँ। अनि विशेष गरिकन हामी जुमेराको एउटा च्यालेट भन्ने रेस्टुरेन्टमा हामी काम गर्दै थियौँ। काम गर्ने क्रममा चाहिँ हाम्रो कम्पनी अचानक अहिले बन्द भएर चाहिँ हामी यो कोरोना भाइरसको कारणले गर्दाखेरि आपतकालीन अवस्थामा हामी रुममा बसेको छौँ। त्यो भएको कारणले गर्दाखेरि 2 महिनादेखि हामी काम बिना तलब बिना चाहिँ हामी यसरी बस्दै आएका छौँ। यसले गर्दाखेरि आज तपाईँहरू समक्ष फेसबुक लाइभमा आएर हामीले भन्न खोजेको कुरा के हो भने हामी जस्तो मध्यमवर्गीय जो चाहिँ च्यारिटीद्वारा जो चाहिँ सङ्घ संस्थाद्वारा खाइरहेको मान्छेलाई हिजोको नेपाल सरकारले गरेको निर्णय तपाईँको चाहिँ उद्धारको नाममा चाहिँ नेपाल सरकारले व्यापार गर्न खोजेको छ। हेर्नुहोस्, तपाईँको चाहिँ 500-600मा पाउने टिकटलाई 1800देखि 2000 भनेर हामी जस्तो आपत यहाँ विपदमा परेको मान्छेबाट चाहिँ तपाईँको चाहिँ नेपाल सरकारले अहिले फाइदा लिन खोजेको छ। त्यो भएको कारणले नेपाल सरकारको पर्यटन तथा उड्डयन मन्त्री योगेश भट्टराईको नेतृत्वमा जुन निर्णय भएको छ त्यसमा घोर हाम्रो आपत्ति छ, घोर असहमति छ र सरकारले तोकेको टिकटमा हामी आउन सक्ने हाम्रो स्थिति छैन। हामीले पैसा कुनै ठाउँबाट पनि व्यवस्थापन गर्न सक्ने क्षमता हामीसँग नरहेको कारणले गर्दाखेरि हाम्रो आज फेसबुक लाइभ आएर हाम्रो भनाइ के हो भनेदेखि सरकारले तुरुन्तै यो नियम परिवर्तन गरेर हामी जस्तो अशक्त, हामी जस्तो चाहिँ पीडामा परेको युवाहरूलाई सहुलियत दरमा र निःशुल्क चाहिँ प्लेन व्यवस्थापन गरेर हामीलाई उद्धार गर्ने हामीलाई काम गरोस्। हाम्रो भनाइ यति नै हो। अनि हाम्रो साथीहरू
यो दोस्रो कुरा कस्तो हुन्छ भनेपछि अब हामीले चाहिँ विशेष गरी लाइभ आउनुको कुरा के भने हामी जस्तै यहाँ दुबई भन्दा पनि चाहिँ विभिन्न देशमा चाहिँ फसेका मान्छेहरू छ। मान्छेहरू चाहिँ 2 महिना 3 महिनादेखि चाहिँ रुममा बसिरहेको अवस्था छ। जो चाहिँ नेपाल सरकारले अटोमेटिक पहिलादेखि नै हामी उद्धार गर्छौँ उद्धार गर्छौँ भन्दा भन्दै जो चाहिँ लास्ट सिचुएसनमा आएर चाहिँ जो चाहिँ डिसिजन लियो, यसप्रति चाहिँ हाम्रो मात्र नभएर सम्पूर्ण जो चाहिँ प्रवासमा बस्ने नेपालीहरूको चाहिँ यिनीहरूको सबैको चाहिँ घोर आपत्ति छ। यसमा चाहिँ नेपाल सरकारले यो निर्णय छिटोभन्दा छिटो चाहिँ सच्याओस् र नेपालीले जति किसिमको नेपाली श्रमिकले जुन किसिमको चाहिँ भाडा तिर्न सक्ने हो त्यही किसिमको चाहिँ भाडा दर कायम गरियोस्। हामीले भन्न खोजेको अब सपोज दुबईकै उदाहरण गर्ने हो भने चाहिँ हामीले चाहिँ जहिले पनि गइरहेको सबैले पनि गइरहेको 500, 550, 600, 700 दिराम भनेको अराउन्ड नेपालको चाहिँ कति हुन्छ ल 20,000 22,000 त्यस्तै त्यस्तैमा गइरहेको अवस्थामा 15देखि 18-20 हजार गइरहेको अवस्थामा अहिले चाहिँ अब नेपाली रुपियाँको कुरा गर्ने हो भने 60देखि चाहिँ 60-62 हजार रुपियाँसम्म जो चाहिँ नेपाल सरकारले चाहिँ भाडा तोक्यो।
15 देखि 18 हजार।
यसमा चाहिँ अब नर्मली मान्छेले जुन मान्छेले दुबईमा आएर होस् बाहिर प्रवासमा गएर होस् यतिसम्म पैसा कमाउन सकेको छैन। यो 4-4 महिना चाहिँ रुममा बसिसकेको अवस्था छ त उनीहरूले चाहिँ कहाँबाट यो चाहिँ पैसाको व्यवस्था गर्ने र कसरी जाने? अनि प्लस यो चाहिँ जुन चाहिँ नेपाल सरकारले चाहिँ जो भनिरहेछ हामीले चाहिँ विदेशमा गएका मान्छेहरूले चाहिँ उद्धार गरिरहेछौँ जुन चाहिँ भन्छ, यसले चाहिँ नेपाल सरकारका माथिल्लो लेभलमा बसेका मान्छेहरूले बुझ्नु पऱ्यो कि उद्धार भनेको के हो र उद्धार चाहिँ कसरी गरिन्छ त त्यो चाहिँ उनीहरूले चाहिँ बुझ्न आवश्यक छ। हामीबाट फ्लाइट चार्टर हो भन्ने यहाँबाट भाडाको चाहिँ टिकट चाहिँ दोब्बर तेब्बर लिने, प्लस त्यसैमा के भन्यो भने हामीले चाहिँ उद्धार गरिरहेछौँ। यसको मतलब के बुझिन्छ भने चाहिँ नेपाल सरकारले चाहिँ उद्धारको नाममा चाहिँ विदेशमा भएका नागरिकलाई चाहिँ लुट्न खोजिरहेको अवस्था हो।
सही हो।
अब चाहिँ अहिलेसम्मको अवस्था हेर्ने हो भने अब विदेशी नेपाली चाहिँ विदेशमा कति वर्षदेखि बस्दै आएको छ, कति नेपालीहरू बाहिर बसिरहेछ, कसरी रेमिटेन्स दिइरहेछ, पठाइरहेको छ। यो अवस्थामा नेपाल सरकारले नेपालीहरूमाथि जुन चाहिँ यस्तो किसिमको चाहिँ गलत निर्णय लिएको छ यसको हामी चाहिँ घोर भर्सना गर्दै प्लस हामीले दोस्रो कुरा के उठाउँछौँ भनेपछि यो एनआरएन सम्बन्धी र अनि यो एमबिसीको सम्बन्धमा आजको कुरा गर्ने हो भने चाहिँ हामीले चाहिँ एमबिसीबाट कल आयो। एमबिसीबाट कल आएर के भन्छ भने चाहिँ डाइरेक्ट उसले चाहिँ एउटा क्वेसन सोध्न लाग्छ, तपाईँ चाहिँ नेपाल जानलाई चाहिँ 1800देखि 2000मा रेडी हुनुहुन्छ या हुनुहुन्न, जान सक्नुहुन्छ या सक्नुहुन्न?
अनि फोन काट्यो। फोन काट्नुको अर्थ के हो?
उनीहरूले चाहिँ यति भनी हामीले चाहिँ भनिरहेको छौँ, तर हामी चाहिँ यस्तो अवस्थामा चाहिँ नेपाल जान सक्ने अवस्थामा छैनौँ, कसैसँग पनि पैसा छैन र यस जान नसकेको मान्छेलाई चाहिँ वैकल्पिक व्यवस्था के छ भनेर सोद्धाखेरि उनीहरूले चाहिँ त्यसको चाहिँ के नसुनिकनै फोन काट्ने काम गरिरहेको छ।
सुनेन। फोन काट्यो, नसुनिकन फोन काट्नुको अर्थ के हो?
प्लस अस्तिको फ्लाइटको कुरामा पनि के छ भनेपछि पहिलेदेखि मेरै साथीहरू चाहिँ रुममा बसिरहेको छ, उनीहरूलाई चाहिँ एमबिसीबाट फोन आयो, भोलि चाहिँ तिमीहरूलाई चाहिँ नेपाल पठाइलाछ, तपाईँ चाहिँ झोला सोला बोकेर चाहिँ रेडी भएर बस भन्यो। उनीहरू चाहिँ ल अब नेपाल जान मिल्छ भनेर चाहिँ रेडी भएर बसे। त्यो चाहिँ रातिको 9-10 बजिसक्छ, 9-10 बजेसम्म पनि एमबिसीबाट कल आउँदैन र भोलि छुट्टी छ, एमबिसीमा कल गर्ने कल उठाउँदैन त्यो, किनकि फ्राइडे हो, छुट्टी छ दुबईमा। र पछि हेर्दा हेर्दै चाहिँ शारजाको एयरपोर्टबाट दोस्रै मान्छे लगेर चाहिँ नेपालमा चाहिँ फ्लाइट जान्छ। यसको मतलब के हो कि जब राजदूतावासले एमबिसीको मान्छेहरूले भित्र जो राजदूतावास हो उसले चाहिँ पर्मिसन नदिइकन नेपाल यहाँ शारजाबाट चाहिँ फ्लाइट दुबई कसरी गयो?
कसरी ल्यान्डिङ भयो नेपाल?
जब चाहिँ एमबिसीले पछि हामीले दोस्रो दिन कुरा गर्दाखेरि चाहिँ सबै मिडियाहरूले पनि बुझ्दाखेरि उनीहरूले के भन्यो भने हामीले चाहिँ यसमा हामीले जानकारी पाएको छैनौँ, तर उनीहरूले चाहिँ यतिसम्म त चाहिँ भन्न त भ्यायो, उनीहरूले चाहिँ भन्यो, तर जब एमबिसीसम्म राजदूतसँगै राजदूतलाई यस्तो कुरा थाहा छैन त त्यो चाहिँ फ्लाइट यहाँबाट कसरी गयो नेपालमा कसरी टेकअप गर्यो? यस्तो कुराको पनि हामी चाहिँ एमबिसीबाट पनि चाहिँ यसको चाहिँ जवाब माग्न चाहन्छौँ। प्लस जुन चाहिँ हामी चाहिँ जसरी एउटा कुरा कस्तो छ भने चाहिँ ओमानको एमबिसीको कुरा गरौँ, हामी चाहिँ ओमानको एमबिसीले के भनेको छ भने चाहिँ मेरो देशमा चाहिँ काम गर्ने श्रमिकहरूले यति चाहिँ भाडा तिरेर चाहिँ नेपाल जान सक्ने अवस्था नरहेको हुँदा हामी चाहिँ यति यति टिकटमा चाहिँ हामी नेपालीहरूलाई पठाउन सक्छौँ भनेर उनीहरूले चाहिँ एउटा चाहिँ भाडा लिस्ट नै तयार गरिसकेको छ। आजै मैले अहिले भर्खरै लाइभ हेरेँ चाहिँ मलेसियाको चाहिँ एनआरएनले के भनेको छ, एनआरएनको अध्यक्ष हो कुनै, उसले के भनेको छ भने यति भाडातिर चाहिँ मलेसियाबाट पनि जान नसक्ने अवस्था छ भन्दाखेरि, तर
कुवेतले त रिजेक्टै गरेको छ।
दुबईको एनआरएन प्लस दुबईको एमबिसीले यसको बारेमा के निर्णय लिएको छ अहिलेसम्म? यति दुबईको एउटा कुरा हामी चाहिँ धन्यवाद कहाँनिर पनि दिन चाहन्छौँ भने दुबईको एनआरएनलाई धेरै गरेको छ। जुन चाहिँ भोको छ, जुन चाहिँ रोडमा सुतिरहेको छ, जुनले चाहिँ खाना पाएको छैन, बस्नु पाएको छैन, उनीहरूले चाहिँ उद्धार गरेको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। तर यो लास्ट अवस्थामा चाहिँ एनआरएन प्लस यो एमबिसीले पनि विशेष पहल गरी नेपाल सरकारलाई चाहिँ हिचकिचाउने काम, घचघच्याउने काम गरियोस् र टाइममै यसरी फँसेका नेपालीहरूलाई चाहिँ हामीभन्दा पनि, हामी त छौँ तर हामीभन्दा पनि तल्लो लेभलको कुनैको चाहिँ रोडमा बास छ, बस्नलाई समस्या छ, खानालाई समस्या छ, जसले चाहिँ पानीसम्म पाएको अवस्था छैन, सुत्न चाहिँ डेली चाहिँ रोडको कहीँ किनारमा सुतिरहेको छन्, एमबिसीमा गएर बसिरहेको अवस्था छ। त तिनीहरूको सम्बन्धमा, सबैको सम्बन्धमा चाहिँ नेपाल सरकारलाई ध्यान आकर्षण होस् र यो निर्णयको फेरबदल गरी छिटै नेपालीहरूलाई चाहिँ उद्धार गरियोस्।
उद्धार गरियोस्।
धन्यवाद।
त्यस पछाडि चाहिँ हिजो जुन निर्णय भएको छ पटक पटक यो हामी दोहोऱ्याउन चाहँदैनौँ। 1800 1900 जुन नेपाल सरकारले टिकट भाडा दर तोकिएको छ तुरुन्तै सच्याइनु परोस्। यो भिडियो तपाईँहरू सम्पूर्णले सेयर गरिदिनु होला। 25 जनाले 26 जनाले लाइभ हेर्नु भएको छ, हेर्नुहुने सम्पूर्णलाई अत्यन्तै धन्यवाद हृदयबाट।
होइन, हामीले यसैको सम्बन्धमा कस्तो छ भने हामीले चाहिँ हिजो यसरी एउटा एउटा चाहिँ भिडियो बनाएर हामी चाहिँ हिजो 24 न्युज 24 को कार्यक्रममा उ गऱ्यौँ। प्लस आजै मैले चाहिँ के गरेको भने चाहिँ आजै मैले चाहिँ त्यो चाहिँ पर्यटक मन्त्री, उड्डयन तथा पर्यटक मन्त्रीको स्वकीय सचिवलाई यहाँबाट कल गरेर बिहानदेखि कल गर्दा गर्दै फोनै लागेन, कलै भएन। आजै कल गरेर चाहिँ अहिले चाहिँ बुझ्दाखेरि उसले चाहिँ के भन्यो भने चाहिँ हामी चाहिँ तत्कालै रूपमा चाहिँ यो टिकटको सम्बन्धमा चाहिँ यो निर्णय चाहिँ परिवर्तन गर्छौँ र सस्तोमा चाहिँ टिकट उपलब्ध गराउने व्यवस्था गर्छौँ भन्ने कुरा भएको छ। र त्यस्तै किसिमले चाहिँ यो निर्णय चाहिँ सच्याएर चाहिँ यो निर्णय चाहिँ फेरबदल होस्, छिट्टैमा सबैको चाहिँ उद्धार होस् भन्न चाहन्छौँ।
हजुर, अब यति नै छ।
अरू के भन्नु?
हाम्रो शारजाबाट ज्ञानप्रसाद भट्टराई दाईले चाहिँ मलाई कल रिसिभ गर्नुहोला भन्दै हुनुहुन्छ। दाजु यो खासै आइडिया भएन हामीलाई। दाईले पनि यो भिडियोहरू पेजमा लाइक गरेर सेयर गरिदिनु होला, ट्याग गरिदिनु होला।
यसमा चाहिँ ज्ञान दाईको पनि चाहिँ घोर आपत्ति छ, उनीहरू पनि चाहिँ पहिल्यैदेखि रुममा बसिरहेको अवस्था छ।
अनि हाम्रो शारजामा हुने ज्ञानप्रसाद भट्टराई, सुदन अर्याल, सिसी सुनार लगायत अन्य साथीहरू हुनुहुन्छ।
यसमा चाहिँ धेरै हाम्रै साथीहरू यताउता बसेका भनेर
उहाँहरूको पनि यो भिडियो बनाउनुमा पूर्ण हात छ, उहाँहरूको पनि ठुलो समर्थन सहयोग छ। हामी सम्पूर्ण चाहिँ अहिले आपतकालीन अवस्थामा छौँ। हामीले पटक पटक कुरा जानकारी गरायौँ। हामी 1900 1800 तिरेर जान सक्ने हामीसँग क्षमता छैन। हामी फेरि पनि के भन्छौँ भने नेपाल सरकारले जुन निर्णय गरेको छ तुरुन्तै फिर्ता गरेर चाहिँ सहुलियत दरको भाडा दर अथवा चाहिँ निःशुल्क लाने किसिमको चाहिँ व्यवस्था यो निर्णय चाहिँ नेपाल सरकारले तुरुन्त गरोस् र उद्धारको नाममा व्यापार गर्न पाइँदैन।
प्लस
नर्मल्ली हामी पहिले पनि जाँदाखेरि 700-800, 600, 500सम्म हामी टिकट गएको। अहिले 1800 1900 चाहिँ कुन ट्राभल एजेन्सीले लियो, कहाँबाट चाहिँ यत्रो भाडा दर आयो त, के को लागि चाहिँ यत्रो लिइयो त? एउटा उद्धार भनिएको छ, उद्धारको मिनिङ के हुन्छ? तपाईँको चाहिँ उद्धार भन्ने नि 1800 1900 चाहिँ आपतमा परेको मान्छेबाट पैसा लिने, यसलाई उद्धारको शब्द तपाईँहरूले प्रयोग नगरिदिनु होला। यो सिधै व्यापार हो।
होइन, फेरि फेरि म के भन्छु भने दुबईको एनआरएनएलाई पनि के भन्छ भने धेरै धेरै धन्यवाद दिँदै उनीहरूले चाहिँ दुबईमा यसरी प्रब्लममा भएका धेरै व्यक्तिहरूको चाहिँ उद्धार गरिसकेको अवस्था, उद्धार भन्दा पनि खाना बस्नको लागि व्यवस्था गरिसकेको अवस्थामा यो केसलाई पनि यो निर्णय छ, यो निर्णयमा पनि चाहिँ तपाईँहरूको चाहिँ ठुलो भूमिका रहनेछ भन्ने आशा राख्दै हामी चाहिँ अहिले यो लाइभबाट चाहिँ बिदा हुन्छौँ।
अरू केही भन्नु छ तपाईँहरू?
धन्यवाद।
केही भन्नु छ भने भन्नु।
नै ठिकै छ, तपाईँले भन्नुभयो, हामी जति बोल्नुपर्ने हो चाहिँ हाम्रो भनेकै त्यही हो।
ल धन्यवाद है।
हस् त, धन्यवाद है त।
हस्, लाइभबाट अहिले बिदा हुन्छौँ। हस्।